雨が降ったらどうしますか？ठिक छ कि? 雨が降ったら何をしますか？ठिक छ। 皆さんこんにちは。नमस्ते। आज हामी यस भिडियोमा JFT basic अथवा JLPT N4 मा आउने ग्रामर डिक्सनरी फर्मसँग तो, फुचुकेसँग तोकी र नानी ओ शिमासका अनि दो शिमासकाको डिफरेन्स डिटेलमा बुझ्ने कोसिस गर्छौँ। आउनुहोस् सँगै गरौँ। ल हेर्नुहोस् त, सुरुमा छ तोकी भन्ने। तोकी भनेको बेला। के हो रे त? बेला। जब, बेला, समयमा। यो आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्ना भाषा हुन्छन्, तर यसले के जनाउँछ त? बेलामा, समयमा भन्ने जनाउँछ। कुनै काम वा अवस्था हुने समय जनाउने ग्रामर हो। बुझ्नु भएको छ यहाँसम्म? यसको ग्रामरको प्याटर्न हेर्नुहोस् त। यो भव आयो भने जहिलेसुकै केसँग जोडिन्छ अरे त? के हो बुझ्नुहुन्छ? यो फुचुके भनिन्छ। फु चु के, फुचुकेसँग तोकी। यी एडजेक्टिभ आयो भने पनि देशलाई हटाएर तोकी, पास्टमा प्रेजेन्टमा जेमा आउँछ, नेगेटिभ पोजिटिभ जेमा आउँछ। जस्तै आचुई देशसँग तोकी आयो भने आचुई तोकी, आचकुनाई देशसँग तोकी आयो भने आचकुनाई तोकी। त्यस्तै ना एडजेक्टिभ आयो भने ना तोकी, हिमाना तोकी। त्यस्तै नाउन आयो भने केसँग जोडिन्छ त? नोसँग जोडिन्छ। ए बेउकी नो तोकी, खोदोमो नो तोकी, गाकुसे नो तोकी। ठिक छ? फर्म्याट बुझ्नुभयो? फुचुकेसँग लाग्छ, ना एडजेक्टिभ आएमा ना तोकी, नाउन आएमा नो तोकी। ठिक छ नि? हाइ, ल हेर्नुहोस् त, मैले यहाँ थोरै बुझ्न पर्ने कुरा भनेर यसलाई इम्पोर्टेन्ट नोट भनेर राखेको छु, तपाईँहरूले नोट भनेर लेख्नुहोला। यदि है भबको डिक्सनरी फर्मसँग, रु भनेको यो डिक्सनरी फर्म भनेर लेखेको मैले यहाँ, यदि डिक्सनरी फर्मसँग तोकी आउँछ भने, डिक्सनरी फर्मसँग तोकी आउँछ भने कुनै पनि काम सुरु भइसकेको छैन, अझै काम गर्नु अघि के खाना खानु अघि जस्तो, मायनी जस्तो अर्थ लाग्छ। तर मायनीले चाहिँ थोरै समय लिन्छ। यसले चाहिँ जस्तै अगाडि थाल छ, भात छ र हात धोएर त्यो खाना लैजानुभन्दा अगाडि गोहाओ थाबेरु थोकी भन्नु भने खाना खानु खाइसकेको छैन क्या, मुखमा लगेको छैन, बाँकी छ भन्ने अर्थ लाग्छ। अथवा कुनै कुरा गर्ने बेलामा, ठ्याक्कै खाना खाने बेलामा क्या, मुखमा लगेपछि त खाना खाइसक्यो नि त, त्योभन्दा पहिले नै भन्ने अर्थ लाग्छ। निहोए इकु तोकी, जापान जानुभन्दा जाने बेलामा गइसकेको छ त? गएको छैन। पासपोर्टगा खान्जी बुझ्नुहुन्छ? हिचुयो देश। खान्जी पनि सँगसँगै जानुपर्छ है त। के को खान्जी हो त? हिचुयो, हिचुयो देश। जापान जाँदा के चाहिन्छ त? पासपोर्ट चाहिन्छ। बुझ्नुभयो नि? त्यस्तै ताफमसँग तोकी भयो भने, ताफमसँग तोकी आयो भने कुनै पनि काम गरिसके पछाडि, जस्तै निहोए इत्ता तोकी भनौँ भने जापान गइसकेको हो त्यो। गोहाओ थाबेता तोकी भनेको खाना खाइसकेको हो। गोहाओ थाबेरु तोकी भनौँ भने खाना खानुभन्दा अगाडि हो है। थाबेता तोकी भनेको खाना खाइसके पछाडि हो। यी दुईटालाई हामीले यदि ग्रामरली हेऱ्यौँ भने, एक्जाम्पल दिएर हेऱ्यौँ भने गोहाओ थाबेरु तोकी इतादाकिमास तोइमास भनिन्छ, खानुभन्दा अगाडि इतादाकिमास भनेर खाइन्छ। गोहाओ थाबेता तोकी भन्नुभयो भने खाना खाइसके पछाडि हो नि त, के भनिन्छ अरे? गोचिसो सामादेस्ता भनेर भनिन्छ। ल हेर्नुहोस् त यता, निहो काम गरिसके पछाडि अथवा गरेको बेलामा, निहोए इत्ता तोकी जापान गएको बेलामा थोमोदाची नि आइमास्ता, के गरेछ त जापान गएको बेलामा? साथीलाई भेटेछ। ठिक छ, बुझ्नुभयो? अझै धेरै नै मैले एक्जाम्पल लिएर आएको छु, हेरौँ त यहाँ। निहोए इकु तोकी ओकाने ओ मोत्ते किमास, जापान जाने बेलामा पैसा लिएर जान्छु। निहोए इत्ता तोकी जापान गइसके पछाडि फुजिसान हो मिमास्ता, यो नजाँदैको कुरा गरेको, यसले के गरिसकेको त? गइसके पछाडिको, जापान गएको बेलामा के हेरे त? फुजी हिमाल हेरे। हिमाना तोकी किन यहाँ ना लायो त? किनकि हिमा भन्ने ना एडजेक्टिभ हो, त्यही भएर।
हिमानाとき गेम ओ शिमास, फुर्सदको बेलामा के खेल्छु त? गेम खेल्छु। कोदोमो नोとき बच्चाको बेलामा माइनिची ओयोगिमास्ता, कोदोमो भनेको नाउन हो, त्यही भएर नाउनको पछाडि तोकी आयो भने के हुन्छ त? नो हुन्छ। कोदोमो नोとき माइनिची ओयोगिमास्ता, बच्चाको बेलामा प्रत्येक दिन पौडिन्थे। इसोगासी तोकी, इसोगासी भनेको ई एडजेक्टिभ हो, त्यही भएर देशलाई हटाएर तोकी ल्याउन पाइयो। व्यस्त हुँदा कोही हो नमिमास, व्यस्त हुँदाखेरि के गर्छु त? कफी पिउँछु, खाजा खान्न भन्ने खालको अर्थमा होला है त। इए ओ देरु तोकी घरबाट निस्किने बेलामा खागियो सिमेमास, निस्किसकेपछि अब हेर्नुहोस् है, इए ओ देता तोकी भन्नुभयो भने त निस्किसकेपछि त चापी लाउन त मिल्दैन नि त, चापी लाएर घरबाट बाहिर निस्किसकेपछि के भन्ने हो त? इए ओ देरु तोकी देता तोकी हुने हो। देरु तोकी भनेको त घरमै हुँदाखेरि हो है त। ठ्याक्कै ढोकामा आएर चापी लगाउने बेलामा के भनिन्छ त? घरबाट निस्किने बेलामा के गर्छु त? चापी बन्द लगाउँ, चापी लक गर्छु अथवा ढोका बन्द गर्छु। ए ओ देता तोकी आमेगा पुरी मास्ता भनेको घरबाट भर्खरै निस्केर अलिकति टाढा गएर रहेछ, के परेछ त? पानी परेछ है त। हिमाना तोकी होनो योमिमास, फुर्सदको समयमा के गर्छु त? बुक पढ्छु। गेङ्किना तोकी उन्दो सिमास, यदि तपाईँ हेल्थी भएको बेलामा के गर्छु अरे? त्यसले हेल्थी भएको बेलामा व्यायाम गर्छ अरे। ठिक छ, मिनासान पनि उन्दो गर्नुहुन्छ। त्यस्तै अझै छन् हेर्नुहोस् त, खोदोमो नो तोकी बच्चाको बेलामा साक्का हो सिमास्ता, बच्चाको बेलामा फुटबल खेले। गाक्से नो तोकी निहोङ्गो बेङ्क्यो सिमास्ता, म विद्यार्थी हुँदा जापानिज भाषा अध्ययन गरेँ। आचै तोकी अरे, आचैको पछाडि केही लागेन, किन त? आचै भनेको यी एडजेक्टिभ हो, त्यही भएर है त। आचै तोकी मिजो थाक्सान नमिमास, पानी धेरै नै पिउँछु। इसोगासी तोकी व्यस्त हुने बेलामा होङ्गाको खिकिमासेन गीत सुन्दिन। निहोए इत्ता तोकी जापान गएको बेलामा तोमदाची नि आइमास्ता, कसलाई भेटेछ त? साथीलाई भेटेछ। ये नि खाएता तोकी घर फर्किएको बेलामा देवागा नारीमास्ता, यो नारीमास्ता भनेको बज्नुवाला नारीमास्ता हो है। दुईटा हुन्छन् नारीमास्ता भन्ने, एउटा नारीमास टु बिकम हुनेवाला छ, जस्तै जोजुनी नारीमास्ता जान्ने भए भन्ने जस्तै यो देवागा नारीमास्ता भनेको फोन बज्यो भन्न खोजेको है त। ओकानेगा नाइ तोकी पैसा नभएको बेलामा कादो उच्काइमास, पैसा नभएको बेलामा के युज गर्छु त? कार्ड युज गर्छु, क्रेडिट कार्ड, क्रेडिट कार्ड भन्न खोजेको हो। जिकाङ्गा नाइ तोकी मसँग समय नभएको बेलामा थाकुसी देखिमास, ट्याक्सी जाएर जान्छु। समय नभएपछि के हान्ने त नि ट्याक्सीबाट त जानु पर्यो नि है त। तर जापानमा थाकुसी दाई भनेको ट्याक्सीको चढेको भाडा चाहिँ एकदमै महँगो छ है त। गाक्से न तोकी विद्यार्थीको बेलामा निहोङ्गो बेङ्क्यो सिमास्ता जापानिज भाषा अध्ययन गरे, यो माथि पनि आएको थियो, दोहोरिएछ, गोमेनासाई है। अब हामी यही तोकीलाई लिएर अहिले पढेका कुराहरूसँग रेन्स्यु गर्छौँ। कतिको जान्नुहुन्छ कमेन्ट गर्नुहोस् त ल। सिजुका, सिजुका भनेको शान्त, यतिको खान्जी जान्नुपर्ने हुन्छ है त। सिजुका तोकी शान्तको बेलामा कोनो हेयादे बेङ्क्यो सिमास, यो रुममा के गर्छु त? अध्ययन गर्छु। सिजुका नो तोकी, सिजुका गा तोकी, सिजुका ना तोकी र सिजुका नि तोकी। अब हामीले के बुझ्न पर्यो, तोकीको अगाडि कि ना लाग्ने हो कि नो लाग्ने हो, अरू कुनै पनि पार्टिकल लाग्दैनन्। ना र नो बाहेकका पार्टिकलहरू आँखा चिम्लेर फाल्न पाइयो तोकीको अगाडि है त। ल अब सिजुका भनेको के हो त? नाउन हो र सिजुका भनेको शान्त हो, नाउन हो त? होइन, के हो त? ना एडजेक्टिभ हो। ना एडजेक्टिभसँग के लाग्छ त? सिजुका ना तोकी, शान्त, शीतल भएको, शान्त भएको बेलामा के गर्छु त? यो कोठामा अध्ययन गर्छु। ठिक छ मिनासान, बुझ्नुभयो? फेरि अर्को पनि छ, यासुमी तोकी खाजोकु तोर्याउको सिमास्ता, बिदा बेला फ्यामिलीसँग भ्रमण गरे। ल अहिले पनि फेरि तोकी आएको छ, हामीलाई नकाम लाग्ने चिजहरू हटाइदिउँ। के के लाग्दैनन् अरे? गा पार्टिकल लाग्दैन तोकीको अगाडि, नि पार्टिकल पनि लाग्दैन, सही, तिनीहरूलाई हटाइदिउँ है त। अब हामीसँग जम्मा दुईटा, कन्फ्युज भयो नि दुईटामा कन्फ्युज हुनु पर्यो के, तपाईँको मिल्ने चान्सेस त 50% त भयो नि त है। ल अब हेर्नुहोस् है त, माथिल्लो कोमेन्ट यासुमी गा पनि हट्यो, ओ पनि हट्यो, ना र नो बाँकी रह्यो। यासुमी भनेको के हो त? बिदा, बिदा बस्नु होइन नि, यासुमी मास भनेको फेरि बस्नु हो, भव हो, भवसँग आयो भने यासुमु हुन्छ, नझुकिने है त। यासुमु नभइकन यासुमी भनेको नाउन भयो, मासलाई हटेर यासुमी हानासी भने जस्तै यी नाउन हुन्, यिनको पछाडि के लाग्छ त? यासुमी ना नभइकन के आउनुपर्छ त? यासुमी नो तोकी, बिदाको बेलामा फ्यामिलीसँग भ्रमण जान्छु। मिलेको थियो हाई। त्यस्तै चाहिँ हेर्नुहोस् त, योरु बेलुका, तोकी कोनो कोएन वा तोत्तेमो सिजुका देसु, बेलुकाको बेलामा यो पार्क चाहिँ एकदमै शान्त छ अरे। यहाँ पनि गा र नि त मिल्दै मिलेन, यो पनि अघि नै आउट गराएका छौँ हामीले। अब के बाँकी रह्यो त? यौरु नो कि यौरु ना? यौरु भनेको एडजेक्टिभ, राति भन्ने एडजेक्टिभ हो र होइन, के हो त? नाउन जस्तै हो। त्यही भएर के लाग्यो त यहाँ? यौरु नो कि। ठिक छ मिनासान, बुझिराख्नु भएको छ? कति मिलेका छन् कमेन्ट चाहिँ गर्नु होला है त। त्यस्तै येनी घरमा, तोकी बेलामा, अब यो कन्फ्युज छ है, हेर्नुहोस्, कुचुओ नुगीमा जुत्ता फुकाल्छु अरे। अब हेर्नुहोस् त, हामीले के बुझ्न पर्यो भन्दाखेरि कोही मान्छे घरभित्र छिरिसकेपछि जुत्ता फुकाल्ने हो कि छिर्नुभन्दा अगाडि जुत्ता फुकाल्ने हो? छिर्नुभन्दा अगाडि। डिक्सनरी फर्मसँग लायो भने कुनै पनि कुरा गर्नुभन्दा अगाडि लाग्छ। त्यस्तै ता फर्मसँग भनेको गरिसके पछाडि हुन्छ, छिरिसके पछाडि जुत्ता खोल्ने हो र होइन। केसँग खोल्नु पर्यो त? जहिले पनि डिक्सनरी फर्मसँग खोल्नु पर्यो। ठिक छ मिनासान? हाई हेर्नुहोस् त, इएनी हाइरु तोकी घरमा छिर्ने बेलामा, हाइता तोकी छिरिसके पछाडि, छिरिसके पछाडि छिरेको बेलामा ते फर्मसँग तोकी हुन्छ भनेर मैले भनिनँ, माससँग नि तोकी हुन्छ भनेर भने त भनिनँ। जहिले पनि नहुने अप्सनलाई आउट गराउने। यदि तपाईँ झुकिनु भयो भने पनि दुईटामा झुकिने के, जहिले सुकै है त। 50-50 चान्स त भयो नि त। जुनसुकै क्वेसनमा नि नहुने खाले अप्सनहरू दुईटा राखिदिएको हुन्छ है त। त्यस्तै साइफु हो, यहाँ के भयो त? इएनी हाइरु तोकी, किनकि हाइता तोकी छिरिसकेपछि जुत्ता खोल्ने त कुरा भएन नि त, छिर्ने बेलामा जुत्ता फुकाल्नुपर्छ भनेको छ। साइफु हो पर्स थोकी खेसाचुए इकिमास्ता, पुलिसकोमा गएको थिएँ। खेसाचु भनेको पुलिस। ल हेर्नुहोस् त, अब यहाँ फेरि ठ्याक्कै ऐको जस्तै छ। ओतोसु खस्ने, ओतोस्ता खसेको, ओतोस्ते। ल हेर्नुहोस् त, यो हुँदै भएन, तपाईँले खान्जी बुझ्नु भएन भने पनि यसलाई आउट गराउनु पऱ्यो कि दुईटा, किनकि माससँग पनि तोकी आउँदैन, ते फर्मसँग नि तोकी आउँदैन। हामीलाई त कि डिक्सनरी फर्म कि ता फर्म कि नाइ फर्म यस्ता खाले फर्म जुन फुच्चु केसँग जोडिएका छन् त्यस्ता खाले ल्याउनु पर्यो नि त। साइफु हो पर्स, पर्स खस्नुभन्दा अगाडि तपाईँ पुलिसकोमा जानुहुन्छ कि खसिसके पछाडि जानुहुन्छ त नि, त्यो आफूले दिमागमा सोच्न पर्यो। हेर्नुहोस् त, यदि तपाईँले ओतोसु तोकी भनेर लेख्नुभयो भने हेर्नुहोस् है कस्तो अर्थ लाग्छ। यदि पर्स ओतोसुमाए भनेको त खसेकै छैन, तपाईँको पर्स आफ्नै खोल्टीमा छ अनि तपाईँ पुलिससँग गएँ भन्न सुहाउँछ त? सुहाउँदैन। त्यही भएर यो हुँदैन। के हुन पर्यो त? थादासीको ताए बी हुन पर्यो। ओतोसिता तोकी पर्स खसालेको बेलामा बल्ल कहाँ जाने हो त? पुलिसकोमा गए। त्यस्तै मोन्दाइगा सरी सुकुदाइगा होमवर्क तोकी सेन्सेनी किकिमा, सरलाई सोध्छु। अब होमवर्क थाहा भएको बेलामा, थाहा हुने बेलामा, थाहा नहुने बेलामा, कस्तो बेलामा सेन्सेलाई सोध्ने हो? अब हेर्नुहोस् त, तोकी मास फर्मसँग लाग्दैन, यसलाई सोच्ने कुरै भएन के, आउट गराइदिनुहोस् त्यसलाई। जम्मा तिनवटा अप्सन छन्, वाकारु तोकी, वाकारानाई तोकी र वाकात्ता तोकी। सुकुदाई थाहा भएको बेलामा हो कि बुझेको बेलामा हो कि नबुझेको बेलामा हो सरलाई सोध्ने? हाई कमन सेन्स लगाउनुहोस् त, नबुझेको बेलामा, थाहा नभएको बेलामा, नबुझेको बेलामा वाकारानाई तोकी, अन्डरस्ट्यान्ड नभएको बेलामा कसलाई सोध्ने हो त? सेन्सेलाई सोध्ने हो। नेक्स्ट हेर्नुहोस् त, ब्योइन हस्पिटल ए ड ड ड बेलामा। यो खान्जी अलि बुझ्नुहुन्न होला, मैले यसलाई भनिदिन्छु, हिरागानामा लेख्न पर्ने हो। होकेन्सो, होकेन्सो भनेको बिमा कार्ड, इन्सुरेन्स कार्ड है त। हो मोत्ते इत्ते कुदासाई। हस्पिटल आउने बेलामा हो कि आएपछि हो र? डिक्सनरी फर्मसँग हुन पर्यो कि ता फर्मसँग हुन पर्यो? एकचोटि सोच्नुहोस् त, आतामा चुकाते कुदासाई। हेर्नुहोस् त, अब हुँदैन उनलाई आउट गराइदिउँ, इत्ते पनि हुने कुरै भएन, इकी पनि हुने कुरै भएन, भएर इकीसँग मासलाई हटाएरसँग तोकी लाग्छ भनेर भनियो र भनिएन नि त। भनेपछि यी दुईटा आउट भए। अब झुक्किए पनि तपाईँ यदि बिगार्नुहुन्छ भने पनि इकु र इत्तासँग बिगार्नु पर्यो।
अरूसँग बिगार्न पाउनु भएन है त। बेहोइए इकोとき जाने बेलामा भनेको घरमै भएको छ, हस्पिटल पुगिसकेकै छैन, बाटोमै छ अथवा घरमै छ, ऊ निस्केकै छैन। त्यस्तै इत्ताとき भनेको गइसकेपछि लिएर आउनुहोस् भन्न त मिलेन भयो, मिल्यो र मिलेन नि त, कहाँबाट लिएर आउने र हस्पिटलै पुगिसकेपछि त। हाई, हस्पिटल जाने बेलामा के लिएर आउनुहोस् त? ए बिमा कार्ड लिएर आउनुहोस्। नेक्स्ट, रेउरियो परिकार とき बेलामा एप्रोन सिमास, एप्रोन लगाउँछु अरे। परिकार बनाउने बेलामा के गर्छु त? एप्रोन लगाउँछु। नहुने अप्सन चुकुरी र चुकुत्ते छन्, यी दुईटालाई आउट गर्नुहोस्। अब यी दुईटाबाट एउटा चुज गर्नुहोस्, चुकुरुगी चुकुत्ता। अब यति कुरा बुझ्न पर्यो कि रेउरियो चुकुरु とき भनेको परिकार बनाउनु भन्दा अगाडि हो, रेउरियो चुकुत्ता とき भनेको परिकार बनाइसके पछाडि हो। बुझ्नुभयो? हाई, के हुन पर्यो त? रेउरियो चुकुत्ता とき के रहेछ त? परिकार बनाइसके पछाडि। ठिक छ मिनासान, कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्यो, उपयोगी लाग्यो भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् अनि साथसाथै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। たくさんお酒を飲むと病気になります。皆さんこんにちは。नमस्ते। धेरै रक्सी पियो भने बिरामी भइन्छ। हाई, आज हामीले पढ्ने ग्रामर हो डिक्सनरी फर्मसँग तो। केही कुरा गर्यो भने, भयो भने पछाडिपट्टि के आउँछ त? यस्तो कुरा हुन्छ। ल आउनुहोस् त ग्रामरको फर्म्याट सहित पढौँ है त। ल हेर्नुहोस् त, भर्बको डिक्सनरी फर्मसँग तो, हेर्नुहोस् त, डिक्सनरी फर्मसँग तो आयो भने पछाडि के आउँछ अरे त? रिजल्ट आउँछ अरे, रिजल्ट हुनुपर्छ अरे। तोको अर्थ यदि, भने, जब अथवा गर्ने बित्तिकै अथवा गर्दा हो अरे। यो ठाउँ अनुसार फरक फरक हुन्छ। मैले पढाउने बेलामा प्रायः जसो ए भयो, गर्यो भने, भयो भने, यदि यस्तो गर्यौ भने, यस्तो भयो भने भन्ने तरिकाले पढाउँछु। पहिलो काम भएपछि दोस्रो काम निश्चित रूपमा हुन्छ। यदि तपाईँले बत्ती बाल्नुभयो भने पछाडिको काम फिक्स छ, उज्यालो हुन्छ। बत्ती निभाउनु भयो भने पछाडिको काम फिक्स छ, के हुन्छ त? अँध्यारो हुन्छ। तपाईँले यदि दौडिनु भयो भने थकाइ लाग्ने के हो त? पछाडिको फिक्स हो। यसमा तपाईँहरूले एउटा कुरा के बुझाउनुपर्छ भन्दाखेरि, के बुझ्नुपर्छ भन्दाखेरि, डिक्सनरी फर्मसँग तो आयो भने हजुरहरूले पहिलो एक्सन हजुरले गर्ने हो, तर पछाडि आउने एक्सन हजुरको हातमा हुँदैन, त्यो आफै हुने हो, निश्चित रूपमा जे हो त्यो भइहाल्ने हो के। जस्तै बत्ती निभाउने काम पो तपाईँले गर्नुभयो त नि, अँध्यारो हुने काम त तपाईँले गर्नुभएको छैन। हाइ, यही सम्बन्धी छ। हेर्नुहोस् त, तो भनेको पहिलो क्रिया भएपछि दोस्रो क्रिया वा परिणाम निश्चित, स्वाभाविक वा तुरुन्तै हुने सम्बन्ध देखाउने ग्रामर हो। हेर्नुहोस् त, तीन भागमा बाँडेर मैले गराएको छु यसलाई। एउटा छ प्राकृतिक परिणाम, प्राकृतिक रूपमा सधैँ हुने कुरा, जस्तै हारुनी नारुतो, हारु भनेको कुन सिजन हो थाहा छ? ए आताताकाकु नारु भनेको न्यानो हुने समय, भर्खरै जाडो सकिएर हारु हुने, साकुराहरू फुल्ने है त। हानागा साकिमा हारुनी नारुतो स्प्रिङ सिजन भयो भने के हुन्छ अरे त? ए फुल फुल्छ, बसन्त आउँदा के हुन्छ त? फुल फुल्छ। हाइ, ए ह्याकुदोनी नारुतो मिजुगा वाकिमास, 100 डिग्री भयो भने पानी के हुन्छ त? उम्लन्छ, उम्लिँदैन त नि। तपाईँ हामीले नउम्ली भनेर बस्छ त? बस्दैन। दोस्रोमा छ नियम वा निश्चित परिणाम, नियम सम्बन्धी अथवा निश्चित फिक्स सम्बन्धी। जस्तै कोनो बोताओ होस् त, यो बटन कुनै बटन अठाउनु भयो भने त्यो आगा आकिमास, ढोका खुल्छ अरे के। त्यो ढोकामा अठाउने बटन हुन्छ नि, त्यो अठाउनु भयो भने ढोका के हुन्छ त? खुल्छ। मिगेमा गारु हिदारिएमा गारु तो देब्रेतिर घुमियो भने एकीगारीमा के छ त? स्टेसन छ। तपाईँ घुमेर एकीलाई उता लगेर राख्छु भन्न त मिलेन नि त, त्यो भएर यो फिक्स कुरा हो के, तपाईँको हातमा के पनि हुँदैन। यो अगाडिको गर्ने काम तपाईँले गर्ने हो। जस्तै दाहिने देब्रेतिर घुम्ने त तपाईँ घुम्ने हो नि त, अरू कोही त घुम्दैनन् होइन। तर पछाडि एकी भएको कुरा तपाईँले चाहे नचाहेसँग सरोकारै हुँदैन है त। तेस्रोमा छ एउटा काम हुने बित्तिकै अर्को काम हुनु। दोआओ आकेरुतो, मैले ढोका खोलेँ भने नेको गाई मास्ता, बिरालो थियो अरे। यस्तो ढोका खोलेको ठ्याक्कै अगाडि के रहेछ त? बिरालो थियो। अब तपाईँले त्यो बिरालोलाई हुने नहुनेसँग तपाईँको हात भयो त? भएन। मादो आकेरुतो, झ्याल खोलियो भने खाजेगा हाइतेकी मास्ता, हावा भित्र छिर्यो अरे। झ्याल खोल्ने काम पो तपाईँले गर्नुभयो त नि, तर त्यो हावा छिरेको कुरा, छिरेर आएको कुरा तपाईँले गरेको हो त होइन। हाई, झ्याल खोल्ने बित्तिकै हावा के आयो त? भित्र आयो। दोस्रो वाक्यमा भनेको सेकेन्ड एक्सनमा दोस्रो काम छ नि, त्यसमा तपाईँको इच्छा, अनुरोध, तेफमसँग खुदासाई, आदेश, निमन्त्रणा अथवा मास्यो सामान्यता प्रयोग गर्नै मिल्दैन। जस्तै म यहाँ सही र गलत भनेर नि लेखिदिएको छु, हेर्नुहोस् त। निहोन इकुतो, जापानतिर गइयो भने ओमियागे ओ खात्ते कुदासाई। ल हेर्नुहोस् त, यहाँनिर डिक्सनरी फर्मसँग तो लागेको छ, तर यतापट्टि फेरि के दिएको छ त? आदेश दिएको छ। आदेश गर्न मिल्यो त? मिलेन। आदेश भन्न मिल्यो त? मिलेन। त्यही भएर यो के भयो त? गलत भयो। त्यस्तै निहोन इकुतो, जापानतिर गइयो भने होमियागेया गारिमास, गिफ्ट पसल छन्। ल हेर्नुहोस् त, सही भएन त, गुड भएन त, किनकि जापान जाने काम पो तपाईँले गर्नुभयो त नि, गिफ्ट पसल हुने काम त तपाईँले गर्नुभएको होइन नि त। त्यस्तै कोनो कुसुरी ओ नोमुतो, यो औषधि पिउनु भयो भने हायाकुनेते कुदासाई, औषधि पिउनु भयो भने छिटो सुत्नुहोस्, आदेश दियो नि त, यो पनि मिलेन। त्यस्तै खोनो कुसुरी ओ नोमुतो नेमुकुनारीमा, यो औषधि पियो भने निन्द्रा लाग्छ, हाई यो मिल्यो नि त, यो के भयो त? करेक्ट भयो। हाई हेर्नुहोस् त, निन्द्रा लाग्छ, निन्द्रा लाग्ने काम त तपाईँले गर्नुभएको होइन नि त, औषधि पिएपछि औषधिले काम गरेको हो। एकिएचको त स्टेसनमा पुग्यो भने देवास्ते खुदासाई, फोन गर्नुहोस् है, यहाँ पनि काम लगाएको भयो, यो पनि मिलेन। एकिएचको त हो किन थोके गाडीमा, ठुलो घडी छ, हाई ठुलो घडी छ। तपाईँ स्टेसनमा पुग्नुभयो, त्यहाँ पुग्ने बित्तिकै के देख्नुभयो त? ठुलो घडी देख्नुभयो। तपाईँले कुनै काम गर्नुभएको छ त? छैन। हाई कोरेगा थादासी थादासी देश, यो सही छ, थादासी भनेको करेक्ट। हाई नेक्स्ट हेर्नुहोस् त, तिनटासँग कम्पेयर गरेर गरेको छु। डिक्सनरी फर्मसँग तो, भबको फर्मसँग तारा, ता फर्मसँग रा र तोकी। डिक्सनरी फर्मसँग तोकी भनेको यदि भने गर्दा, भबको ता फर्मसँग रा भनेको यदि भने, यस्तो भयो भने, र तोकी भनेको जब अथवा बेला। यदि डिक्सनरी फर्मसँग तो रहेछ भने निश्चित वा स्वाभाविक परिणाम आउनु पर्यो, परिणाम आउनु पर्यो क्या पछाडिपट्टि, बत्ती निभाएपछि अँधेरो हुने भन्ने कुरा आउनु पर्यो। ताफर्मसँग रा भनेको शर्तहरू, कन्डिसनहरू, इच्छाहरू, अनुरोधहरू, सुझाव पनि भन्नु मिल्छ अरे क्या यसमा। जस्तै टोकियो जानुभयो भने फलानालाई भेट्नुहोस् भन्न पाइयो यसमा, ठिक छ। ताफर्मसँग राले नि त दुईटा जनाउँछ नि त, एउटा गरियो भने बत्ती निभायो भने अँधेरो हुन्छ पनि भन्न पाइन्छ, अर्को बत्ती निभाउनु भयो भने लाइट बाल्नुहोस् भन्न नि पाइन्छ त्यसमा, निभाएपछि लाइट बाल्नुहोस् अथवा कोठामा कोही नबस्नुहोस् भन्न नि पाइन्छ ताफर्मसँग राले, ठिक छ। ताफर्मसँग राले पास्ट टेन्समा भन्न पाइँदैन, किनकि यसमा आफैमा के हो त? यदि भन्ने शब्द हो। बेला भनेको त कुनै काम हुने समय हो, अघि अगाडि हामीले डिटेलमा भनिसक्यौँ। कोनो बोताओ सुतो, यो बटन उठाउनु भयो भने दोआगा आखिमास, यो बटन थिच्नुभयो भने ढोका खुल्छ। हारुनी नारुतो साकुरागा साकिमास, हारु भयो वसन्त ऋतु आयो भने फुल फुल्छ। यी दुइटै निश्चित परिणाम हो नि त। तपाईँले हारु भयो भनेर साकुरा फुल्न दिन्न भन्न पाउनुहुन्छ र? पाउनु हुँदैन। त्यस्तै निहोए तारा जापान जानुभयो भने स्यासीमा कुत्ते कुत्ते मलाई फोटो पठाउनुहोस्, ताफाउसँग राले यस्तो जनायो। जिकाङ्गा तारा समय भयो भने ईश्वनी एगा हो मिमास्यो, सँगै के गरौँ त? ए फिल्म एगा फिल्म हेरौँ। गाक्को एको तोकी स्कुल जाने बेलामा खासा हो मत्तेकीमा छाता लिएर जान्छु, यो त बिल्कुलै फरक चिज भयो। नेरु तोकी देङ्की हो खेसीमा, सुत्नुभन्दा अगाडि के गर्छु त? बत्ती निभाउँछु। ठिक छ मिनासान, तीनवटा थिए, तीनवटालाई मैले दुईटा दुईटा इक्जाम्पल लिएर गरेको छु। डिक्सनरी फर्मले पछाडिको परिणाम फिक्स हुन पर्यो। यदि ता फर्मसँग रा रहेछ भने दुईटा हुने रहेछ, एउटा गर्यो भने एउटा गरेपछि, र अर्को तोकी भनेको त बेला भइहाल्यो। नेक्स्ट हेर्नुहोस् त अब दो सिमासका र नानी हो सिमासका, के गर्नुहुन्छ र कसो गर्नुहुन्छ, ठिक छ। सरी, दो सिमासकाले कसो, दुइटैले के गर्नुहुन्छ के गर्नुहुन्छ नै हो। नर्मल्ली दो सिमासकाले कसो गर्नुहुन्छ के गर्ने, यसले विकल्प वा निर्णय सोद्धाखेरि ला यस्तो भयो अब मैले के गर्ने भन्ने बेलामा, नानी हो सिमास्काले नर्मली के गर्न चाहनुहुन्छ, कुन काम गर्नुहुन्छ, के गर्ने, एक्सन सोद्धाखेरि युज गरिन्छ। दोषिमास्का अब के गर्नुहुन्छ, के गर्ने, तपाईँको निर्णय के हो, यो प्रश्नको विकल्प चोइस वा निर्णय डिसिजन सोध्ने बेलामा प्रयोग गर्ने खालको कुरा हो। बुझ्नुभयो? दोषिमास्काले केही समस्यामा परेको बेलामा सोध्ने कुरा के हो त? दोषिमास्का हो। तपाईँको एन्सर खोजिरहेछ उसले, तपाईँले के गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले यस्तो काम गर्छु भनेको होइन कि तपाईँ केही समस्यामा पर्नु भएको छ, केही गरिराख्नु भएको छ, अनि बल्ल यसको युज गर्छ। जस्तै यसले भनेछ हामीका फुत्तै मास्ने दोषिमास्का, अब कतै जान थियो यिनीहरूलाई, पानी परेर यिनीहरू समस्यामा परे, पानी परिरहेको रहेछ नि है, के गर्नुहुन्छ अब, के गर्ने नि, ताकुसीदै किमासु, केमा जाउँ त, ट्याक्सीबाट जाउँ। जिकाङ्गारीमा सेन दोषिमास्का, समय छैन, अब के गर्ने अरे, इसोगिमास्यो, हतार गरौँ, छिटो गरौँ। बुझ्नुभयो? केही कुरा समस्यामा परेको बेलामा दोषिमास्काको युज गरिन्छ भने नानियोसिमास्का के गर्नुहुन्छ, यसले यो प्रश्न कुन काम एक्सन गर्ने भनेर सोध्ने काम हो। जस्तै निचियोबी नानियोसिमास्का, आइतबार के गर्नुहुन्छ, यहाँ समस्या छ, कतै देख्नुहुन्छ छैन, यही गाउँ मिमास, फिल्म हेर्छु, चलचित्र हेर्छु। दो भन्यो भने कसो गर्नुहुन्छ, अब के गर्ने, निर्णय खोजेको। नानी हो भन्यो भने के गर्ने, अब कुन काम गर्ने भन्ने अर्थ लाग्छ। बुझ्नुभयो मिनासान? कस्तो छ कमेन्ट चाहिँ गर्नु होला है त, नबुझेमा म फेरि बुझाउने कोसिस चाहिँ पक्कै गर्नेछु। ल अब यी सबैलाई लिएर मैले थोरै रेन्च्यु राखेको छु, हेरौँ त। कोनो बोतान हो, यो बटन तो ओतोगा देमास, यो बटन अठाउनु भयो भने के आउँछ त? साउन्ड आउँछ। अब हामीले बुझ्न पर्ने कुरा, तो भनेको जहिलेसुकै डिक्सनरी फर्मसँग तो लाग्ने, तो नभएको ठाउँको अप्सन त्यत्तिकै हटाउनु मिल्यो त, ओसु तो। हिदारिए तो ओकी सुपागा आरिमास, ठुलो सुपर मार्केट छ अरे के, देब्रे साइडतिर घुम्यो भने यहाँ पनि डिक्सनरी फर्म खोजौँ, अरूलाई आउट गराइदिउँ हामीले, किन खान्जी जान्नु पर्यो र, खान्जी चाहिँ मागरीमासको हो। यदि एक्जाम ओरिएन्टेडै हुने हो भने त यसरी सजिलो भयो नि त हजुरहरूलाई है त। नाचुनी, नाचु भनेको गर्मी सिजन, अहिले नाचु हो, नाचुनी तो तेमा आचकुनारीमास, एकदमै गर्मी हुन्छ, यहाँ पनि डिक्सनरी फर्म खोजौँ, अरू किन चाहियो हामीलाई। तर एक्जाममा तपाईँलाई चारवटा भर्ब नै डिक्सनरी फर्ममा दिएर, जस्तै नारीमासको नारु, सिमासको सुरु, इकिमासको इकु, हानासिमासको हानासु आयो भने त गाह्रो पर्यो नि त। त्यस्तो बेलाको लागि खान्जीहरू इम्पोर्टेन्ट हुन्छन्। अहिले त मैले ग्रामर सिकाइरहेको छु, त्यही भएर ग्रामरको प्याटर्न मात्रै सम्झिनको लागि हो है त। कोनो कुसुरी हो, यो औषधि तो गेङ्किन नारीमास, नोमु तो पियो भने के भइन्छ त? गेङ्की हेल्थी भइन्छ। मादो आकेरु तो खाजेगा हाइते कि मास्ता, झ्याल खोलेको मात्रै थिएँ, के भयो त? हावा छिरो, झ्याल खोल्ने बित्तिकै हावा छिरो। ठिक छ मिनासान? ल तल हेर्नुहोस् त, आस्तावा यासुमी देशने, भोलि बिदा रहेछ नि है, हाय ड ड ड ये दे गाउँ मिमास, घरमा के गर्छु त? फिल्म हेर्छु। ल अब भोलि बिदा हुने कुरा समस्या हो कि होइन आफै सोच्नुहोस् त, हो होइन? नभएको ठाउँमा के लाग्छ त? नानी हो सिमासका। हामीलाई यहाँ कमेन्टमा म्यासेजमा गर्नुहुन्छ, कन्भर्सेसन मिल्दै मिल्दैन। यसरी ग्रामर बुझ्नुभयो भने कन्भर्सेसन नमिल्ने कुरै हुँदैन। हामीले धेरै ग्रामरहरू गराइसकेका छौँ, युट्युब च्यानलमा गएर हेर्नुहोला है त। नेक्स्ट तल हेर्नुहोस् त, मैले अर्को पनि छ, धेन्स्यागा तोमारी मास्ता, तपाईँ कहीँ जाँदै हुनुहुन्छ, ट्रेन रोकियो, समस्या पर्यो क्या पर्यो, समस्या पर्यो भने के लगाउने त? दोषिमासका। सोधेसका ए हो र दोषिमासका, अब के गर्नुहुन्छ? के गर्ने त? बासदेखि मासु, केबाट जाउँ त? बसबाट जाउँ। हाई मिनासान, आजको ग्रामर हजुरहरूलाई कस्तो लाग्यो? तोकी डिक्सनरी फर्मसँग तो, दोषिमासका, नानियोसिमासका र ताफर्मसँग रा, डिक्सनरी फर्मसँग तो र तोकीको डिफरेन्स हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि हजुरहरूलाई उपयोगी जस्तो लागेको छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। हाई मिनासान, भोलि हामी यस्तै अर्को ग्रामरको भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाई सायोनारा।